कम्पनी लिमिटेड एसजेएलआईसीले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार इन्सुरेन्सको नाफा र प्रतिशत आम्दानी दुवै गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म इन्सुरेन्सले 29 करोड 54 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33.79% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म इन्सुरेन्सले 22 करोड 7 लाख रुपियाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा इन्सुरेन्सको खुद आर्जित बिमा शुल्क 38.68% बढेको छ भने कुल आम्दानी 44.19% बढेको छ। त्यस्तै इन्सुरेन्सको खुद दाबी भुक्तानी 51.69% र कुल खर्च 44.60%ले बढेको छ भनेर चाहिँ नाफासँगै इन्सुरेन्सको प्रतिशत आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा इन्सुरेन्सको यस्तो आम्दानी 2 रुपियाँ 20 पैसा बढेर 8 रुपियाँ 67 पैसा पुगेको छ। चैत मसान्तसम्ममा इन्सुरेन्सको मूल्य आम्दानी अनुपात 56.79 गुणा रहेको छ भने प्रति सेयर नेटवर्क 166 रुपियाँ 31 पैसा रहेको छ भनेर चाहिँ यसरी चाहिँ इन्सुरेन्सको खबर पनि आएको रहेछ। अब मान्छेहरू स्याहारलाकै सेलाएको कारणले गर्दाखेरि, कोही पनि बोल्ने मान्छे नभएको कारणले गर्दाखेरि अब सुन्दै हुन्छ तपाईँहरूले मौसम सम्बन्धी जानकारी। अहिले देशको अधिकांश भूभागमा चाहिँ नि मौसम सर्लक्कै चाहिँ नि सफा चाहिँ छ। कुन कुन ठाउँमा चाहिँ वर्षाहरू हुने सम्भावना रहेछ, छैन, के छ कसो छ भन्ने कुरोको सम्पूर्ण जानकारीहरू चाहिँ यहाँहरूलाई सर्लक्कै दिन चाहन्छु। अब सर्लक्कै दिनुभन्दा अगाडि कुरो के त भन्दाखेरि आखिरीमा हो नि त भनेर चाहिँ भन्न चाहे। यो भन्ने कुरो चाहिँ के हो भन्दाखेरि मौसम सम्बन्धी जानकारी पनि दिइराख्नु परेन। नेपाल चेम्बरको 24वटा समितिको नेतृत्व चयन भनेर चाहिँ ओहो एउटा दुःखद खबर रहेछ यहाँ चाहिँ। नेपालको चियाको निर्यात रोकिएपछि आपत्ति भन्ने एउटा दुःखद खबर रहेछ। एक सातादेखि गुणस्तरीय परीक्षाको नाउँमा निर्यातको लागि पठाइएको नेपाली चिया भारतको पश्चिम बङ्गालको पानीट्याङ्कीमा रोक लगाइएको घटनाप्रति नेपाल उद्योग वाणिज्य महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। दक्षिण छिमेकी भारत नेपालको सबैभन्दा बढी वैदेशिक व्यापार हुने मुलुक हो। नेपालको वैदेशिक व्यापारको करिब 2/3 हिस्सा ओगटेको भारतले हरेक वर्ष जस्तै नेपाली कृषि उत्पादनको निकासीमा विभिन्न बहानामा रोक लगाएप्रति महासङ्घ आश्चर्यचकित परेको जानकारी गराएको छ। लामो इतिहास रहेको नेपालको चिया उद्योगले आज पनि अन्तर्राष्ट्रिय स्तरको परीक्षण ल्याबको अभावको निर्यातको लागि निकै धेरै चुनौतीहरू भोग्दै आएका छन्। हरेक वर्ष चिया लगायतका नेपाली कृषि उत्पादनको निर्यातमा विभिन्न गैर अनुसार अवरोध खडा गरी नेपालको ठूलो मूल्य चुकाउनु परेको छ। विभिन्न समयमा भएको निर्यात तथा वाणिज्य सन्धिको प्रावधान समेतलाई व्यवस्था गर्दै गुणस्तर परीक्षाको बहानामा नेपाली चियाले भारत निकासीमा सिमाना खडा गरी चिन्ताको विषय रहेको छ। भारतले विभिन्न 20वटा नेपाली कृषि वस्तुहरूको भारत निर्यात पूर्व गर्नुपर्ने परीक्षाका लागि नेपालको केन्द्रीय प्रयोगशालालाई नै मान्यता दिने सहमति पनि गरेको थियो। यस सम्बन्धमा अगस्त 2019मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा काममा पनि नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र Food Safety and Standard Authority of India बीच सहमति पत्र हस्ताक्षर समेत भएको थियो। पछिल्लो पटक एक हप्ता अगाडिदेखि नै भारतले चिया निर्यात अवरोध गर्दै लगायतका पश्चिम बङ्गालको पानीट्याङ्कीको सिटीको अर्थोडक्स चिया बोकेको नेपालको 16 मालवाहक सवारी साधन बाटैमा अलपत्र अवस्थामा परेका छन्। भारतले पहिला 5% कन्साइनमेन्ट परीक्षण गरेपछि चिया निर्यात गर्न पाइने प्रावधान थियो, तर अहिले 100% चिया परीक्षण गर्नुपर्ने निर्यात अघि सारेको छ। यस सम्बन्धमा कुनै लिखित निर्णय समेत जारी नभएको चिया उद्योगीहरूले भनेका छन्। अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र Food Safety and Security Standard Authority of India बीचको सहमतिलाई समेत व्यवस्था गरी गुणस्तरको बहानामा निर्यातका लागि पठाइएका नेपाली चिया बोकेका मालवाहक ट्रकहरू भारतीय नाकामा रोकिनु चिन्ताको विषय रहेको कुरा जानकारी गराएको छ। भारतले अहिले लगाउन खोजेको नयाँ नियम पूरा गरेर चिया निर्यात असम्भव जस्तो छ। सम्भव नहुने व्यवस्था लागू गर्न खोज्नु भनेको नेपाली उत्पादनलाई प्रभावित पार्न खोज्नु, निरुत्साहित गर्न खोज्नु नै हो भन्ने कुरा हाम्रो बुझाइ छ।
नेपाल भारत वाणिज्य सन्धिका नेपाल सानो तथा मझौला उद्योगहरूबाट उत्पादित वस्तुहरूलाई भारतीय उत्पादन सरह व्यवहार गरिने कुरा उल्लेख गरिएको छ। सन्धिको प्रकरण with reference to article B को 3 मा उक्त कुराको सुनिश्चितता गरिएको छ। तर उक्त व्यवस्थाको समेत व्यवस्था गरी सानो देशमाथि गर्नुपर्ने सहयोग भावना समेत देखाउन नसक्दा चिया लगायत नेपाली कृषि उत्पादन आधारित साना उद्यमीहरू मारमा परेका छन्। चियाको गुणस्तर परीक्षाका लागि पानीट्याङ्कीमा प्रयोगशाला नभएको नमुना लिएर कोलकाताको केन्द्रीय प्रयोगशाला पठाउनु पर्ने र यसको रिपोर्ट आउन कम्तीमा पनि 12 देखि 15 दिनसम्म लाग्ने र चियाको गुणस्तर परीक्षणको रिपोर्ट नआउन्जेल चिया बोकेको सवारी साधन बाटैमा राख्नुपर्ने बाध्यता छ। यसले कति र दुवानी भाडा, विलम्ब शुल्क र अन्य खर्च बढाउने साथै लामो समय बाटैमा रहँदा चिया बिग्रने वा गुणस्तरमा समेत ह्रास आउने डरको उद्योगको डर रहेको छ भन्ने कुराहरू आयो। हेर्नुहोस् जिन्दगीमा। ओ धर्के शास्त्रीजी, कुरो के हो?
हेलो हेलो, हजुर हजुर।
मान्छे बोल्ने मान्छे भएनन्, दिनभरि समाचारै भनेर बस्नुपर्ने बेग्लै।
त्यही त, त्यो त सुनसान रहेछ। म चाहिँ त आज बाहिरतिर छु। मेरो चाहिँ यता नेट जाने आउने गरिरहेछ।
बाहिर त पहिलादेखि बाहिर त हो नि, कति बाहिर हो नि त्योभन्दा?
आज घर बाहिर।
पहिला पनि त घर बाहिर त हो नि। अमेरिकाको भ्रमण एकातिर, मुद्दा अर्कोतिर। अकालमा मृत्यु हुन्छ, पोस्टमार्टम हुँदैन, 24 घण्टा 14 घण्टाको काम, तलब 8 घण्टाको, बिमा अवधि पनि 8 घण्टाकै। अनि त दोहाको चोकमा भेटिएको धनुषाको निराश ठाकुर भनिएको थिए। जिए छी कि मरै छी हुकुर हुकुर करै छी, जिए छी कि मरै छी हुकुर हुकुर करै छी। पत्रकार रोशन सेढाई र समिक खरेलको लेखको खोजमूलक समाचारले यस्ता साथमा पनि प्रतिष्ठित फेटिसब जर्नलिजम अवार्ड पायो। उनीहरूले कतारमा भएको विश्वकप फुटबल 2022 को तयारीको क्रममा भएको मानव क्षतिमा जोडिएको नेपाली टिएचए यो बाबामा पनि सेयर गरियो। कुरो बुझिङ जनता हो, कुरो बुझिङ। मरे हो सबै मरे, सबै मरे, सबै मरे, सबै मरे, सबै मरे। कहाँ गए, कहाँ गए, कहाँ गए? अब के गरौँ भन्दाखेरि चाडबाड तथा दिन विशेष सामग्रीहरू, हेल्थ टिप्स दिनु मन लाग्यो जनताहरूलाई। हेलो डाक्टर अधिकारी सर, के छ अवस्था?
हजुर अरुण सर, के छ हालचाल? नमस्कार।
नमस्ते नमस्ते। कहाँ हो तपाईँ अहिले?
अनि आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
अस्ट्रेलिया?
म त अहिले अस्ट्रेलियामा छु, अस्ट्रेलियामा। अब आउँदैछु, जेठ 15 गतेतिर आउँदैछु।
अब फर्किने बेला भयो?
जेठ 15 गते आउँछु।
6 महिना पुग्यो?
अनि नेपाल आउँछु, अनि त्यहाँ तपाईँलाई पनि भेट्ने कोसिस गर्छु। धेरै दिन बस्दिनँ, फेरि 10-15 दिन बसेर फर्किन्छु कि अमेरिकातिर।
कोसिस चाहिँ सबैले गर्नु पर्यो है, कोसिस चाहिँ सबैले गर्नु पर्यो, भेट्ने कोसिस चाहिँ गर्नु पर्यो।
अमेरिकातिर फर्किन्छु कि फेरि 10-15 दिन बसेर।
यसो हामी जस्तो दुई चारजना फेके बेरोजगारीहरूलाई चाहिँ सुटकेसमा हालेर चाहिँ यसो अमेरिका अस्ट्रेलिया कहीँ लगेर छोड्नु मिल्दैन?
प्रोसेस मिलाउनु पर्यो नि त। अब त्यतिकै जान्दिनँ गोरेले, त्यहाँ रोकिदिइहाल्छ बाटोमा।
सुटकेसमा प्याक गरेर लान पाए त रमाइलो हुन्थ्यो होला।
कहाँ स्क्यान गरेर हेर्छ पुरै, त्यहाँ हालेर हेर्छ के छ तेरो यो सानो सानो कुराहरूलाई, पाकेटका चिजहरू पनि हेर्छ, खोलेर हेर्छ के छ तेरो, यहाँ के लाँदैछस् भन्छ, दबाई सबाई सब देखा, प्रिस्क्रिप्सन देखा भन्छ, डक्टरको सिफारिस देखा भन्छ। झन्झट चाहिँ जीआरको देशमा एकदम गाह्रो छ। लुकेर जानुहरू त उयो मङ्गल के अरे त्यो के को बाटो भन्छ नि, उता मेक्सिको बाटो चाहिँ गइरहेछन्, कति बितिरहेछन् बाटोमा, सिल्टीमा खाइरहेछन्। स्किल डेभलपमेन्टबाट चाहिँ आउन सकिन्छ, एउटा आफ्नो स्किल एउटा डेभलप गरेर स्पोन्सरसिप गरेर त्यो मान्छे मलाई चाहिएको छ यहाँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ मान्छे लगिरहेछन् त्यसरी।
यो
जस्तो अब तपाईँ भन्नु न, अब तपाईँ कुन स्किलमा हुनुहुन्छ, त्यो त्यहाँको कम्पनीमा चाहिँ नि यो मान्छे मलाई चाहियो, यो स्किल भएको मान्छे चाहिँ चाहिन्छ भनेर त्यहाँको मान्छेले स्पोन्सरसिप गर्छु म, त्यो मान्छेलाई यहाँ मलाई आउने सुविधा दिए भन्यो भने दिन्छ। जस्तो यो ब्युटी पार्लरको मान्छेहरू होइन, ब्युटी पार्लरको केटा केटीहरू गइरहेछन् क्या त्यसरी। अनि त्यहाँ ब्युटी पार्लरको चाहिँ एकदमै अभाव छ त्यहाँ, केटी काम गर्ने मान्छे पाइँदैन। अनि हाम्रो नेपालीहरूले खोलेका छन् थुप्रै ब्युटी पार्लरको दोकानहरू। अनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ नि स्पोन्सरसिप गरेर यो मलाई केटी यो काम गर्ने चाहिँ चाहिएको छ, यसलाई आउने फुर्सद दिनु पर्यो भनेर अनि वर्क भिसा लगाएर आउँछन् क्या, आइरहेछन् आइरहेछन्। हामी बसेको ठाउँमा पनि आइरहेछन्, दुई चारजना अस्ति आए।
भनेपछि मैले केटी भएर जन्मिनु पर्यो फेरि, अनि फेरि ब्युटी पार्लर सिकेर आउनु पर्यो।
होइन, तपाईँले केटी परेन, तपाईँले जस्तो अब तपाईँले आउनु नै इच्छा छ भने अब तपाईँको के स्किल छ त, त्यो स्किल तपाईँले देखाउनु पर्यो। म यो स्किल म गर्न सक्छु। तपाईँ त पहिले त विदेश जानुभएको त, अब तपाईँ त पहिले त बसिराख्नु भएको कोरिया।
मसँग भाँडा माझ्ने सिप छ, भाँडा माझ्ने।
भाँडा मोल्ने त त्यो त अभाव त्यहाँ हुँदैन, त्यो मेक्सिकनहरूले भ्याएका छन् भाँडा मोल्ने काम, मेक्सिकनहरूले नै गर्छन् भाँडा मोल्ने काम चाहिँ टन्नै। अब अझै फेरि अमेरिकामा त्यस्तो भाँडा मोल्ने भनेर होटलहरूमा मात्रै हो, अन्त त घरमा त कसैले राखेकै हुँदैन नि, घर घरमा त हुँदै हुँदैन, सबै आफै मोल्छन्। डिस सिस राखेका छन्, त्यही डिसवासरमा हालिदिन्छन्, बेलुका बिहान सफा भएर निक्लिन्छ। त्यहाँ चाहिँ यस्तै हो। अब यस्तो तपाईँको जस्तो ड्राइभरहरू भयो होइन, ठुलो हेभी ड्राइभरहरू भयो, अनि लोडर, अनि यो उसमा चाहिँ नि प्लम्बरहरू भयो, इलेक्ट्रिसियनहरू भयो।
यसो गर्नु न, तपाईँ यसो दुई चार बिघा दुई चार रोपनी खेत किन्नु, अनि चाहिँ नि मलाई चाहिँ नि हलो जोत्ने कामदार चाहियो भनेर ट्याक्कै चाहिँ नि हामीलाई मगाउनु त हामी हलो जोत्न जाँदैछौँ।
त्यस्तो त गाह्रै छ, त्यो त अब जग्गा किन्नु पऱ्यो, के के गर्नु पऱ्यो। अब म त युनिभर्सिटीमा छु, युनिभर्सिटीमा काम गर्ने मान्छे हो म। त्यहाँ पनि नेपालको पनि युनिभर्सिटीमा गरियो, त्यहाँ पनि यसो अल्झिया यसो दुई दुई चार पिरियड पढाइन्छ, खासै हामीलाई त्यस्तो हुँदैन। तर पनि त्यही हो, मैले तपाईँलाई देखाएको चाहिँ अब कोही छन् भने, जस्तो ब्युटी पार्लरमा कोही जान चाहन्छन् भने, ब्युटी पार्लर सिकेका छन् भने तिनीहरूलाई हेल्प गर्न सकिन्छ। हेर्नुहोस्, ब्युटी पार्लरको काम चाहिँ टन्नै जानेको हुनु पर्यो। त्यस्तो हाम्रो बहिनीहरू छन्, कोही छन् भने नि जाने इच्छुक छन् भने उनीहरूले ब्युटी पार्लरको काम सिकेर ल म तयार भएँ, मलाई चाहिँ स्पोन्सरसिप गर्नुहोस् भन्यो भने त्यो मिलाउन सकिन्छ त्यहाँबाट के। त्यो गरिरहेछन्, त्यहाँ गर्छन्। अनि इलेक्ट्रिसियनहरूको धेरै तपाईँको डिमान्ड त्यहाँ, इलेक्ट्रिसियनहरूको त यति डिमान्ड छ, फुर्सदै छैन इलेक्ट्रिसियनहरूलाई। एपोइन्टमेन्ट लिनुपर्छ, यहाँ घरमा केही बिग्रियो भनेदेखि मेरो एपोइन्टमेन्ट लिएर बोलाउँछन्। त्यस्तो छ। इलेक्ट्रिसियनहरूको पनि राम्रो छ, किनभने त्यहाँ अब यो घर बनाउनेहरू भए, यो रियल इस्टेटमा काम गर्नेहरूले घर बनाइरहेका हुन्छन्, दुनियाँ घर बनाएर बेचिरहेका हुन्छन् होइन। त्यहाँ चाहिँ इलेक्ट्रिसिटीको कामहरू हुन्छ, एउटाबाट अर्कोमा, अर्कोबाट अर्को, त्यो सालभरि नै इन्गेज हुन्छ क्या त्यो, कहिले फुर्सद पाउँछ त्यसले। त्यस्तो स्थितिमा चाहिँ गइराखेका
होइन, बेल्चा हान्ने चाहिँ नि बालुवा गिटी मुछ्ने भारी बोक्ने काम छैन त्यहाँ?
त्यस्तो चाहिँ त्यस्तो सबै मेक्सिकनले भ्याउँछन् क्या हजुरको, मेक्सिकनहरूले गरेर आउँछ त्यो चाहिँ। त्यो मेक्सिकनहरू पनि त्यो
त्यो रडमा रडमा त तार त बान्नु पर्यो होला नि घर बनाउँदाखेरि।
त्यहाँ त कहाँ छानो छ त हजुरको, ढलाइ कहाँ हुन्छ त? छानोमा त सबै यस्तै त्यो उसका त्यो पार्केटिङका घरहरू बनाउँछन् माथि, त्यो मोटो मोटो उसको हिउँ पर्छ नि त, हिउँ पर्ने हुनाले त अब सबै हिउँ तल झर्नु पर्यो। त्यहाँ त रड बाँधेर त ढलाइ गर्ने घरै हुँदैन त्यहाँ, सबै ऊ हुन्छ, त्यो हिउँ झर्ने खालको चानाहरू हुन्छन् त्यहाँ। माथि त हाम्रो जस्तै छत बनायो भने त घर त ढलिहाल्छ नि हिउँ जमेर।
अब यसो गर्नु सर, तपाईँ अब अलिक बुढो बुढो बुढेसकाल पनि लाग्यो होइन, अब मलाई चाहिँ एउटा बडीगार्ड चाहियो भने मलाई बडीगार्ड नियुक्त गर्नुहोस्।
बडी म आउँदैछु त्यहाँ, बडी गार्ड त के हो त्यो, त्यस्तो होइन, त्यो त त्यसरी त जान मिल्दैन।
त्यो बडीगार्डमा म पनि थिएँ सर एउटा।
हजुर।
बडीगार्ड चाहियो मलाई पनि भन्नु होला।
बडी गार्ड त अब
देब्रेपट्टि देब्रेपट्टि मोहनजीलाई राख्नु, दाहिनेपट्टि मलाई राख्नु होइन। तपाईँलाई चाहिँ नि दुईजना बडीगार्ड भए पनि कसैले गोली हानी हान्यो भने चाहिँ हामी मर्न तयार छैनौँ होइन, हामी भाग्छौँ सुरुमै।
हजुर।
तर जागिर चाहिँ दिने हो भने चाहिँ अस्ट्रेलियातिर आउन सकिन्छ।
त्यस्तो चाहिँ अलिक गाह्रै छ, त्यो चाहिँ गाह्रै छ त्यो। अमेरिकामा, इभन अमेरिका अस्ट्रेलियामा अलिकति, अहिले अस्ट्रेलिया त झन् कडा गरेछ विद्यार्थीलाई पनि। पहिले त भिजिटिङमा आएर स्टुडेन्टमा चेन्ज हुन्थ्यो, अहिले त्यो पनि कडा गरेर बन्द गरिदियो, धेरै विद्यार्थी भयो नेपाली भनेर।
अहिले अमेरिका चाहिँ स्टुडेन्ट भिसामा एकदम लुज भएछ क्या। हाम्रै गाउँको अहिले 17-18 जना निकाले योपटक।
उसमा चाहिँ गइरहेछ नि, स्टुडेन्ट भिसामा त गइरहेछ नि त। स्टुडेन्ट भिसामा त अब उहाँबाट I-20 मगाउनु पर्यो, आइएलटिएस गर्नु पर्यो होइन। उसको चाहिँ 6 पोइन्टसम्म ल्याएको छ, 6.6, 6.5, 7सम्म ल्याएको छ भने त उसमा त अमेरिकन एम्बेसीमा त फटाफट दिइरहेछ त। अनि पढ्ने चाहिँ नि त्यहाँ अब I-20 मगाउनु पऱ्यो नि त, कहाँ पढ्ने हो, के हो, कसरी पढ्ने। अब त्यहाँ स्कलरसिप पनि दिन्छ, 20 घन्टा काम पनि पाउँछन्। अनि एकपल्ट यहाँबाट विद्यार्थी भएर गइसकेपछि त्यो फर्किँदैन क्या फेरि नेपाल, त्यस्तो स्थिति देखिरहेको छु क्या मैले।
खै सर फर्क्यो, म त छोरालाई फर्क्यो भनिरहेको छु।
अनि एकपल्ट तपाईँको छोरो अमेरिकामै गएको छ मोहनजी?
फर्किने कि होइन सर, के गर्नु अब गाह्रो।
तपाईँको छोरो अमेरिका हो?
हजुर मेरो युएसए सर छोरा।
कुन ठाउँमा हो?
न्युयोर्कमा, न्युयोर्क।
ए अँ, न्युयोर्कमा। ए, के पढ्दैछ भाइ?
Computer engineer.
ए सकियो नि हो, तपाईँको छोरो फर्किनेवाला होइन, त्यो कन्फर्म लेखेर राख्नु डायरीमा होइन। त्यहाँ झन् कम्प्युटर इन्जिनियर भनेपछि त सक्यो, अमेरिकामा गएपछि त ती कमाउँछ, ती बस्छ, आइटीको मान्छे पऱ्यो, ती जागिर पाइहाल्छ सक्ने बित्तिकै ढुक्क हो। तपाईँलाई अब आनन्द, तपाईँ कहिले जाने भनेर चाहिँ निश्चित गरे भयो। तपाईँको 99% फर्किँदैनन् क्या यहाँबाट पढ्न गएको विद्यार्थीहरू, उतै बस्छन्, उतै काम गर्छन्, उतै ग्रिन कार्ड भन्छन्, के भन्छन्, पिआर भन्छन्, उतै बसेर जिन्दगी बिताउँछन्। किनभने त्यो विद्यार्थीले पनि कमाउँछ क्या त्यहाँ। विद्यार्थी भइसकेपछि फर्स्ट लट बाबुआमाले गरिदिनुपर्छ होइन, एडमिसन सेडमिसन पैसा।
4 महिना, 4 महिना त सकेन सर, 4 महिना चाहिँ गाह्रै भयो बाबुलाई। 4 महिनापछि त उसले आफ्नो गरिरहेछ।
अनि त्यहाँ के हुन्छ तपाईँको भनेदेखि त्यो न्युयोर्क भनेको नजिकै पऱ्यो क्या त्यो, एटलान्टा सिटी ओसन सिटीको नजिक पऱ्यो। अन्त एटलान्टिक सिटी भनेको कस्तो ठाउँ हो भनेदेखि 24 घन्टा खुल्छ क्या त्यहाँ, 24 घन्टा त्यहाँ ओपन हुन्छ, बिचको छेउमा पर्छ। उसलाई सोध्नु न, रमेश सरले भन्नुभएको यस्तो हो भनेर। अनि त्यहाँ चाहिँ प्राय विद्यार्थीहरू छुट्टी भएको बेलामा 3 महिना 4 महिना ढुक्कै काम गर्छन् क्या, 12 घन्टा 13 घन्टा 14 घन्टा काम गर्छन्। अनि आफूलाई स्कुलमा पढाउने पैसा, आफूलाई खाने पैसा निकाल्छन् क्या त्यहाँबाट। अनि फेरि अर्को 6 महिना 7 महिनासम्मलाई पुग्यो तिनीहरूलाई।
त्यहाँ सजिलो के रहेछ भने सर, अब हजुरको यहाँ जस्तो अनि स्कुलै जानुपर्छ सधैँ भन्नु हुँदो रहेछ। हजुरको चाहिँ एक हप्ता पढ्ने क्लास उसले 3 दिनमा पढेर पनि अरू 4 दिन चाहिँ उसले काम गर्ने भ्याउँदो रहेछ क्या।
हो, राइट राइट, हो, त्यसरी पनि गर्छन्, त्यसरी पनि गर्छन्।
त्यसरी चाहिँ मिल्दो रहेछ।
त्यो पढ्ने कुरो भनेको चाहिँ अब यहाँको जस्तो स्कुलमा गएर हाजिरी गरेर एकदम त्यो गर्नु पर्ने होइन, उसले आफूले कोर्स दिएको हुन्छ, पढ्नु पढ त्यो सक्नु पर्यो उसले। अब फेरि यही पढ्नुपर्छ भन्ने पनि छैन, अब यहाँ आर्ट्स पढेर गएर डक्टरी पनि पढाएको छन् मान्छेले। अब त्यो पढ्नु चाहिँ त जे पढ भन्छ क्या, तैँले के पढेको छस् भन्दैन, त के पढ्न सक्छस् भन्छ क्या। जस्तो नेपालमा चाहिँ अब साइन्स
त्यो चेन्ज यहाँबाट एउटा पढ्ने भनेर वहाँ गएर अर्को पढ्न पनि मिल्दो रहेछ। त्यो के शिक्षा त अचम्म रहेछ त्यहाँ त।
मिल्छ, जे पनि मिल्छ।
अचम्म हुँदो रहेछ सर त्यहाँ।
जस्तो तपाईँ नेपालमा आर्ट्स पढेर जानुभयो नि, म डक्टरी गर्छु भन्नु पनि पाउनुहुन्छ गर्न, तर सक्नु पर्यो। अब त्यो पढ्नु त सक्नु पर्यो नि त। अनि नेपालमा चाहिँ सक्नेलाई पनि दिँदैन होइन, जो सक्छ त्यसलाई पनि दिँदैन, त्यहाँ दुनियाँ झन्झट लाएर। त्यहाँ चाहिँ त पढ तर पास गरेर देखा भन्छ क्या।
मेरो त दुईटा भाइ चाहिँ सर यता उता टेक्सासतिर छ दुईटा भाइ। अनि टेक्सासमा तिनीहरू त फेरि कसरी गएको क्या त्यो भाइहरू चाहिँ हजुरको त्यसरी चाहिँ तल्लोबाट गएको, धेरै भइसक्यो तिनीहरू गएको।
ए अँ, टेक्सास हो।
बाबु त मेरो छोरा चाहिँ नामै निकालेर गएको, पढ्नै हुँदैन।
ए स्टुडेन्ट भिसामा गयो।
हजुर।
अँ, न्युयोर्क अब हामीबाट मेरील्यान्ड भन्ने ठाउँमा छौँ हामीहरू होइन। त्यहाँबाट 4 घन्टाको ड्राइभमा हो। हामी त्यति न्युयोर्क नै कहिलेकाहीँ मात्रै जान्छौँ, 4 महिना 5 महिनामा एकपल्ट जान्छौँ।
पहिला त बाबु त उहाँ गयो नि सर, यो पेन्सिल्भेनिया भन्नेमा गयो, यो ज्ञानुनमा नाम निकालेर गयो।
ओ पेन्सिल्भेनिया, पेन्सिल्भेनिया भनेको चाहिँ हाम्रो घरबाट 2 घन्टाको बाटो छ।
हजुर। अनि त्यसपछि फेरि त्यहाँ पेन्सिल्भेनिया त काम पनि नपाउने, अनि त्यहाँ त्यही भएर अनि फेरि न्युयोर्कको चाहिँ स्कुल चाहिँ ट्रान्सफर गरायो कि त्यसले कलेज चाहिँ।
पेन्सिल्भेनिया युनिभर्सिटी, पेन्सिल्भेनिया युनिभर्सिटी हो। त्यहाँबाट चाहिँ न्युयोर्क पनि त्यहाँबाट 2-2.5 घन्टाको बाटो हो। ठिकै छ, राम्रोसँग गऱ्यो। अब सबभन्दा मेन कुरो चाहिँ नि अब सङ्गत राम्रो हुनु पर्यो। सङ्गत चाहिँ केटाहरूको कहिलेकाहीँ चाहिँ बिग्रिन्छ पनि होइन, त्यो चाहिँ याद गर्नुपर्छ। अनि सङ्गत राम्रो खालको पढ्ने विद्यार्थीसँग पढ्यो भने त अनि गरिहाल्छ नि केटोले। अमेरिका भनेको पढ्ने ठाउँ हो, राम्रै पाउँछ उसले, पढाउने सुविधाहरू राम्रै हुन्छन्।
अब होइन, आफूले केही गर्न सकेन सर, मेन कुरा चाहिँ अब त्यति गर्न सकेन। अब छोराछोरीको भविष्यको लागि हेर्नु त अनि हामीले त।
होइन, तपाईँले पनि गर्नुभएको छ त, अब छोरालाई अमेरिका पठाउनु भयो त गर्नुभयो त गर्नुभयो, त्यसैलाई सन्तोष मान्नुपर्छ क्या मन सर। अब हाम्रोको उमेरमा के थियो, हामीले के सुविधा भोग्यौँ होइन, हामीले कस्तो सुविधा पायौँ, हामीले छोराछोरीलाई कस्तो सुविधा दियौँ भन्ने कुरो त उनीहरूले बुझेका हुन्छन् नि त, बुझ्नुपर्छ नि त। अब हाम्रो पालामा हामीले बाँसको कलमले पनि लेख्यौँ होइन, हिँडेर एक डेढ डेढ घन्टा दुई दुई घन्टा हिँडेर स्कुल गइयो, हिँडेर स्कुल आइयो। अब अहिले उनीहरू जान्छन् बोर्डिङमा, बसमा चढेर जान्छन्, बसमा चढेर आउँछन् होइन। मै भन्नु न, म लक्ष्मी मार्गबाट, मेरो घर त लक्ष्मी मार्ग हो नि त है, लक्ष्मी मार्गबाट म बाहुनीसम्म जान्थेँ क्या हिँडेर पढ्नलाई।
कुन ठाउँ रे सर?
लक्ष्मी मार्ग।
ए लक्ष्मीबाट कहाँ?
बाहुनी।
ए।
हिँडेर जान्थेँ, हिँडेर आउँथेँ कि।
अन्त कति 1-2 किलोमिटर त होला नि लक्ष्मीबाबुदेखि बाहुनी।
मेरो डेढ घन्टा त हिँडे, तपाईँलाई हिँडेर डेढ घन्टा लाग्छ।
बाहुनी कि बाहुने?
बाहुनी बाहुनी बाहुनी।
ए बाहुनी तलतिर।
अँ।
यो अमेरिका डिपेन्डेन्ट चाहिँ
अनि
निकै छ नि त्यो लक्ष्मीमार्ग र बाहुनी
लान मिल्दैन रहेछ।
बाबुबाजेले साइकल किन्दैनन् अनि?
निकै छ नि।
किन नि है, हिँडेर गइयो। पछि मैले बाहुनी हाई स्कुलमा पढाएँ नि त, पछि फेरि पछि बाहुनी हाई स्कुलमा पनि पढाएँ, डागिहाट हाई स्कुलमा पढाएँ, लक्ष्मी मार्गमा पढाएँ हाई स्कुलमा। अनि त्यतिखेर चाहिँ साइकल किनेँ एउटा। त्यतिखेर चाहिँ 600 रुपियाँमा पाउँथ्यो एउटा साइकल, 600 रुपियाँमा।
यो अमेरिका डिपेन्डेन्ट डिपेन्डेन्ट चाहिँ लान नमिल्ने रहेछ
हिरो हिरो साइकल किनेको मैले पहिलोपल्ट हिरो।
स्टुडेन्टहरूले।
तर यो क्लब हाउसमा सबै गरिब रहेछन् क्या, कसैले पनि चाहिँ नि मलाई चाहिँ नि विदेश लान सकेनन् हेर्नुहोस्।
त्यही हो नि, डिपेन्डेन्ट लान मिल्ने भइदिए चाहिँ सजिलो हुन्थ्यो अमेरिका, त्यो चाहिँ लान मिल्दैन जस्तो लाग्थ्यो।
अमेरिकामा तपाईँ डिपेन्डेन्ट लाने भनेको तपाईँको कोही मान्छे पिएचडी गर्दैछ भने उसले लान पाउँछ।
ए, पिएचडीमा चाहिँ डाइरेक्ट बुढाबुढी नै गर्न पायो।
अँ, गर्न होइन, डिपेन्डेन्ट लान पायो क्या उसले, श्रीमतीलाई अथवा श्रीमती छ भने श्रीमानलाई लान पाउँछ।
पिएचडी मात्रै होइन सर, हस्पिटल नर्सहरू भयो, टेक्निकल सब्जेक्टकाहरूको ल्याउन पाउँछ सर, त्यसरी आउँछन्, आइरहेछन्।
ए अँ, त्यो थाहा होला, मैले चाहिँ पिएचडीबाट थाहा पाएको क्या, एकजना मेरो मान्छेले पिएचडी गर्दैछ कि, अनि उसले श्रीमतीले
के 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 केमा डिपेन्डेन्ट लान पाउँछ अरे चन्द्र सर?
नर्सिङ गरेको छ भने डिपेन्डेन्ट लिएर आउन पाउँछ है।
नर्सिङ भनेको कति?
अब नर्सिङ गरेर यहाँ जागिर त्यहीँबाट एप्लाई गरेर यहाँ जागिर पाउनु पर्यो।
एङ्क्लेस गर्नु पऱ्यो नि त।
त्यसो गरेर मेरो भतिजी र भतिजको श्रीमती, मतलब भतिजी दुईजना आइरहेछन्।
मेरो साली बिएससी नर्स हो मेरो साली, मेरो सालीले पाउँछ पाउँदैन?
अब यहाँ तपाईँले नेपालमा बिएससी नर्सिङ गर्नुभएको छ भने पनि एङ्क्लेस भन्ने एउटा जाँच हुन्छ क्या, अमेरिकन एङ्क्लेस भन्ने हुन्छ, अमेरिकन नर्सिङ कुनै के भन्ने हुन्छ, त्यसको पास गर्नुपर्छ क्या त्यो।
नर्सिङ बाहेक अरू चाहिँ कुनै नहुने रहेछ।
इन्डियामा जाँच लिँदो रहेछ, इन्डियामा गएर जाँच दिनु पर्दो रहेछ त्यसको लागि।
अँ हो, सही कुरा हो तपाईँको, दिल्लीमा बेङ्गलोरमा हुन्छ जाँच।
नेपालमा इन्डियामा।
नर्सिङ बाहेक चाहिँ अरू कुनैमा नहुने रहेछ।
होइन, मेरो सालीले बिएससी नर्सिङ पास गरेको चाहिँ त्यसले चाहिँ नि बुढो लान पाउँछ त अमेरिका?
आरामले उसले जब पाउनुपर्छ।
पाउँछ पाउँछ।
यस्तो छ अरुण सर, उसले जब पाउनुपर्छ, जब पायो भने उसको परिवार लिएर आउनु पाउँछ। मेरो भतिजो कृषि विकास ब्याङ्कमा चार्टर्ड एकाउन्टेन्ट थियो। अब हेर्नु, त्यस्तो जब छोडेर अब श्रीमतीको पछि लागेर यता आयो भनेपछि कुरा बुझ्नुहोस्। अब छोरोसहित आए, पाइन्छ त्यो।
अब कृषि विकास ब्याङ्कको अधिकृत भएपछि
चार्टर्ड एकाउन्टेन्ट हो सर, अधिकृत मात्रै होइन नि।
होइन, अब घुस खाने जागिर छैन भने।
मेरो गाउँको एकजना कृषि विकास बैङ्कको अधिकृत सर, के अरे हजुरलाई किन ढाँट्नु मैले, हजुरको 80 लाख रुपियाँ तिरेर तल्लो बाटोबाट अमेरिका छिर्दै हेर्नुहोस्। त्यस्तो त्यस्तो गर्छन् मान्छेहरू।
80 लाख तिरेर।
हजुर, 80 लाख तिरेर यही कृषि विकास बैङ्क रुकुमको चाहिँ अधिकृतै थियो।
अनि त्यो त्यो त एक वर्षमै उठाइहाल्छ अनि तिरिहाल्छ नि, के भयो र।
सर यस्तो छ है, त्यो एक वर्षमै उठाउँछ भन्ने कुरा चाहिँ फेरि गाह्रो चाहिँ अलिक गाह्रो छ नि। फेरि कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ म 6-7 महिना भयो मैले अनुभव गरेको, जस्तो टेक्निकल सब्जेक्ट पढेको अलिकति क्यापेबल मान्छेहरूले त गर्छन् हेर्नुहोस्, होइन भने त्यो साधारण लेबर काम गर्नलाई डिबी नै परेर आए तापनि त्यो मान्छेले जनरल्ली महिनाको 15-16, के अरे घन्टाको $15-16 कमाएर लिगल्ली बसेर काम गर्दाखेरि उसको ज्यान पाल्नलाई पनि पुग्दैन। घर भाडा 3000 3200 पर्दो रहेछ यो क्यालिफोर्निया भन्ने ठाउँमा। अनि तपाईँको कमाइले घर भाडा तिर्न पुग्दैन, त्यसले कसरी प्रगति गर्न सक्छ क्या? समस्या त्यहाँनिर छ होइन। ग्रुप मिलेर बस्ने, 8-10 जना मिलेर बस्ने, त्यसरी बसेर स्टुडेन्टहरूले दुःख गरेर पढ्ने अलग कुरा हो। क्यापेबल छैन भने त गाह्रो छ सर यहाँ।
त्यही त सर, जस्तो मेरो बाबु चाहिँ न्युयोर्कमा दुईजना बस्छन्, एउटा मास्टर पढ्ने बाबु, त्यहाँ हजुरको 800 रुपियाँ भाडा, 800 तिर्छ अरे कोठाको, 400-400 पर्छ होइन।
ए सस्तै रहेछ, सस्तै रहेछ तपाईँको।
त्यसरी चाहिँ गरिरहेको छ।
विकली हो कि मन्थली हो त्यो चाहिँ?
मन्थली हो, मन्थली मन्थली हो।
मन्थली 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 400-400 तिर्दो रहेछ अनि
मन्थली हो त्यो।
यहाँ
800।
मन्थली
अस्ट्रेलियामा चाहिँ तपाईँको विकली तिर्नुपर्छ भाडा होइन, हरेक विक पैसा तिर्नुपर्छ यहाँ चाहिँ।
विकली हुन्छ अस्ट्रेलियामा।
त्यहाँ चाहिँ मन्थली हो, अमेरिकामा मन्थली हुन्छ।
मन्थली हो, तर यस्तो छ सर, अब ठाउँ हेरेर छ। यो क्यालिफोर्निया, यो सियाटल, यिनीहरू अलिकति राम्रो राम्रो सहरहरूमा असाध्यै महँगो छ। अनि तपाईँको अरू सहरहरूमा अब काम पाइँदैन, फेरि अलिक सस्तो भएको ठाउँमा काम पाइँदैन। अब न्युयोर्कतिर चाहिँ काम पनि पाइन्छ। होस्, अलिक गाह्रो गाह्रै सर देखेँ मैले। स्टुडेन्टहरू पनि दुई चारजना मिलेर बसेर दुःख गर्नेहरूले त अलिअलि अब त्यसो आफ्नो खर्चसम्म उठाउँछन्, होइन भने त गाह्रो गाह्रै छ। एकजना डिबी परेको मान्छे भेट भएको थियो, उसले भन्दै थियो पश्चिमतिर सुर्खेततिरको साथी रहेछन् तिनले, खोइ सर 8-10 वर्ष भयो केही गर्न सकेको छैन, एउटा घर पनि किन्न सकेको छैन, जहान परिवार पाल्न ठिक्क छ भन्थे।
त्यो न्युयोर्कको ठाउँ के हो थाहा भएन सर, त्यो के क्विन हाइट भन्दै थियो र कहाँनिर हो त्यो क्विन हाइट भन्ने, न्युयोर्कको क्विन हाइट भन्दै थियो ठाउँ।
खै त्यो त के थाहा मेरो साथी।
क्विन म्यानह्याटन भन्ने चाहिँ थाहा छ मलाई, क्विन ह्याटन त थाहा छैन। एउटा म्यानह्याटन भन्ने ठाउँ छ, एउटा तपाईँको नेपालीहरू बस्ने ठाउँ भनेको त्यो न्युयोर्क यतापट्टि एउटा के नाम बिर्सेँ मैले, त्यतातिर छ अलिक कुनै छेउछेउमै बस्छन्, बिचमा त अब बजारै हो। जोर्जिया प्रायः त्यहाँ जोर्जियामा बस्छन्, जोर्जी त्यहाँ न्यु जर्सी भन्ने ठाउँ छ, त्यसैमा बस्छन् छेउछेउमा।
अनि हामीले यो पिएचडी गर्दाखेरि डाइरेक्ट यो पिएचडी गर्न जानलाई डाइरेक्ट एकैचोटि अप्लाई गर्न मिल्छ कि मिल्दैन बुढाबुढीको नै?
त्यही तपाईँले पहिले त्यहाँ युनिभर्सिटीमा सम्पर्क गर्नु पऱ्यो क्या, कुन युनिभर्सिटीमा पढ्ने हो, त्यहाँ तपाईँले पढ्ने विषय छ कि छैन, त्यहाँ कन्ट्याक्ट तपाईँले उ गर्नु पऱ्यो, त्यहाँ इमेलबाट चाहिँ नि पत्राचार गर्नु पऱ्यो। अनि उसले आइज पढ्न भन्छ, पछि तपाईँलाई I-20 पठाइदिन्छ उसले होइन। अनि त्यो I-20 भर्नु पऱ्यो, त्यो I-20 लिएर अनि नेपालको अमेरिकन एम्बेसीमा जानु पऱ्यो, भिसा लाग्नु पऱ्यो। अनि त्यो आधारमा यहाँकोले तपाईँलाई विश्वास गरेर भिसा दिनु पऱ्यो, अनि त पाइहाल्यो त, त्यति गरेपछि त।
अनि डिपेन्डेन्टले त्यहाँ काम गर्न पाउँदैन भन्ने पनि सुनेको थियो, के हो त्यो चाहिँ खास?
कहाँ पाउँछ, पाइरहेछ, गरिरहेछ नि त।
ए पे ट्याक्समै काम गर्न पाउँछ?
ट्याक्समा पाउँदैन, ऊ क्यासमा।
होइन,
ए क्यासमा, त्यही त, त्यही सुनिरहेको थिएँ मैले, अनि त्यही भएर।
अँ डिपेन्डेन्टले नि तपाईँको चेकमा काम गर्नु पाउँदैन।
डिपेन्डेन्टमा आएर यहाँ पनि के के पढेर त पाइन्छ होला नि सर, के छ त्यो?
होइन, अब तपाईँ कसैको डिपेन्डेन्टमा आउनु भनेको मतलब के हो भने तपाईँ उसलाई हेल्प गर्न आउनुभएको होइन। श्रीमान गएको छ भने श्रीमानलाई हेल्प गर्न आउनुभएको, हेल्प भनेको के, अब उसलाई खाना बनाइदिने ओर्ने घरको यताउति गर्ने भन्ने हुन्छ नि त। तपाईँ पढ्न जानुभएको होइन नि त, तपाईँ पढ्न काम गर्न भनेर दिएको होइन, उसले श्रीमानलाई एसिस्ट गर्नको लागि उसले दिएको हो क्या, ताकि उसले राम्रोसँग पढोस्, रिसर्च गरोस्, उसलाई डिस्टर्ब नहोस् भनेर दिएको हो नि त। अनि
त्यस्तो होइन नि सर, ग्रिन कार्डै भएर आएको छ। अनि ग्रिन कार्ड भएर आएपछि त उसले त पाउँछ त। मेरो दाइकै छोरोले अब उसले 2 वर्ष यहाँ पढ्नुपर्छ, फेरि मैले त्यसपछि मैले जब गर्न पाउँछु भनेर पढाइ सुरु गरिसक्यो, उसले पाउँछ नि सर।
अब ग्रिन कार्डै भइसकेपछि त सकियो नि त। अमेरिकाको मेन ग्रिन कार्ड हो, ग्रिन कार्ड भइसक्यो, ग्रिन कार्ड नभएकोलाई क्या।
ग्रिन कार्डै दिन्छ त त्यो डिपेन्डेन्टमा ग्रिन कार्ड सहितै आउँदो रहेछ।
अनि जस्तो तपाईँ पिएचडीको लागि जानुभयो भने त ग्रिन कार्ड हुँदैन नि त तपाईँसँग सुरुमै।
होइन होइन, जस्ट स्टुडेन्ट हो त्यो त।
तपाईँ स्टुडेन्ट हुनुभयो, अब पिएचडीको तपाईँको 4 वर्ष 5 वर्ष कोर्स हुन्छ, त्यसलाई कम्प्लिट गर्नु पर्यो, त्यो एक वर्ष।
पिएचडीको चाहिँ होला, तर जब गर्नैको लागि जस्तो नर्सिङ पेसा गरेको व्यक्तिले यहाँ जब पायो भने ग्रिन कार्ड सहित आउँदो रहेछन् क्या उनीहरू।
त्यस्तो हुन्छ। जस्तो अब नर्सहरू लान्छ नि यताबाट, उसले ग्रिन कार्ड दिएरै लान्छ त।
हो हो हो, ग्रिन कार्ड फ्यामिलीकै दिँदो रहेछ क्या, फ्यामिलीलाई नै ग्रिन कार्ड दिँदो रहेछ।
फ्यामिलीलाई पनि दिन्छ, श्रीमतीलाई दिएपछि त श्रीमानलाई पनि दिनु परिहाल्यो नि।
त्यो त हो सर, त्यो फ्यामिलीलाई पनि दिने हो, तर त्यो नेपालबाट होइन इन्डियाबाट जाँच दिनु पर्दछ। त्यो पास भयो भने हजुरको ग्रिन कार्ड सहित फ्यामिली लिएर जान पाइन्छ।
त्यो 5 वर्षको लागि झ्याम्मै भिसा हानेर पठाउँदो रहेछ नि, मल्टिपल भिसा के भने अमेरिकाको त्यस्तै हो।
किन नपठाउनु सर? मेरो सुन्नु न, मेरो सँगै रिटायर भएको मेरो साथी तिनजना साथीहरू 5 वर्षको ड्याङ्गै भिसा हानिदिएको छ क्या, अमेरिका पुगिरहेको छन्, अमेरिका काम गरिरहेको छन् मेरो साथीहरू।
त्यही त, त्यहाँ हाम्रो पनि यहाँ गाउँको एकजनालाई सब परिवारलाई हानिदियो, फेरि बुढाबुढी छोराछोरी सबलाई हानिदियो हेर्नुहोस्, 5 वर्षको झ्याम्मै।
यसो हुन्छ क्या, पहिले पहिले चाहिँ 3 महिने 6 महिने दिन्थ्यो तपाईँको सुरुमा।
नर्मल एक महिनामा कति खर्च हुँदो रहेछ त्यहाँ स्टुडेन्टको, जस्तै खाना बस्नलाई नर्मली महिनामा कति खर्च हुँदो रहेछ?
अब खाना म भनिदिन्छु यसको बारे। मेरो बाबुले चाहिँ कोठा भाडा चाहिँ 400 तिर्छ हजुर, खाना लगभग समथिङ 500, समथिङ 500 भयो भने पुग्छ अरे, 900 भयो।
भन्नु भन्नु। अँ हो।
अनि कम्युनिटी कलेजमा पढ्यो भने समथिङ 1500 चाहिँ फिस
होइन,
मासिक।
अँ
कलेजको त कलेज त आफ्नो डिफ्रेन्ट भइहाल्छ। जस्ट त्यो खाना बस्न इलेक्ट्रिक बिलहरू अब ट्रान्सपोर्टेसनहरू गर्दाखेरि कति खर्च?
2000 भनौँ न, के अरे 1000 भनौँ न, 1000देखि 1500 समथिङ 1000।
1000 भनेपछि सबै पुग्ने भयो, मोबाइल खर्चदेखिबाट लिएर सबै।
अँ त्यही हो, 1000 1500 राख्नु न, 1500 भयो भने उसलाई यताउति पनि हुन्छ, गाडी भाडा साडा उबर चढ्नु पऱ्यो।
ट्रान्सपोर्टेसन बाइक चाहिँ यसो नर्मल्ली खाना लाउन बस्न उठ्नको लागि चाहिँ 1000 पुग्ने रहेछ, 1000 रुपियाँ।
अनि अर्को सर त्यो युएसएमा जानलाई अर्को सजिलो के रहेछ भने एकपटक युएसए छिरेको मान्छेलाई ट्याक्कै भिसा लागिहाल्दो रहेछ कि। मेरो साथीहरू त्यो तालिम गर्न चाहिँ आर्मीबाट तालिम गर्न युएसए गएको थियो पहिला, अनि रिटायर भइसकेपछि तिनीहरू सबै चाहिँ अहिले अमेरिकै छ क्या। ठ्याक्कै एकपटक तिनीहरू तालिम गर्न गएको भएर ठ्याक्कै 5 वर्ष भिसा हानिदिइहाल्यो सबैले।
ए अँ हान्ने एकपल्ट गइसकेपछि उसलाई विश्वास हुन्छ नि यो मान्छे फर्केर आउँछ भनेर।
त्यो फाइदा रहेछ।
ए भनेपछि यो त्यो अस्ट्रेलिया जस्तो त के अरे यो क्यासमा काम गर्दाखेरि त्यस्तै नर्मल्ली नै हो कि के छ, अलिक टाइट छ कि के छ अमेरिकामा चाहिँ? अस्ट्रेलियामा त क्यासमा खासै
होइन सर,
यहाँ हाम्रो
त्यस्तो टाइट हुँदैन।
होइन त्यति टाइट हुँदैन अरे त्यहाँ।
श्रीपेजी आउनुभयो यहाँ अस्ट्रेलियातिरबाट होला, श्रीपेजीको निम्ति।
त्यहाँ हजुरको अमेरिकामा त काम गर्न दिन्छ र सिर्फ के हो भने स्कुल चाहिँ जानु पर्यो, अनि स्कुल चाहिँ पढ्नु पर्यो। जस्तो हजुरको एक हप्तामा 3 दिन पढेर 4 दिन काम गर्छु भने पनि काम गर्न चाहिँ पाइयो, कोहीले खोजेर यताउति चाहिँ हिँड्दैन अरे।
होइन, यस्तो मोहन सर त्यो भन्नु खोजे होइन मैले, जस्तै ट्याक्स र क्यासमा भन्ने हुन्छ, ट्याक्समा भने त लिगलै भइहाल्यो। अब इलिगल चाहिँ illegal tax
हजुरको ऊ के अरे यो social security number, social security number दिइहाल्दो रहेछ सर एक महिनामा। मैले बुझेँ क्या, हजुरको सोसल सेक्युरिटी नम्बर एक महिनामा दिइहाल्दो रहेछ। त्यो सोसल सेक्युरिटी नम्बर भयो भने हजुरको काम गऱ्यो भने ट्याक्स काट्ने भयो होइन। म सोसल सेक्युरिटी नम्बर युज नगरेर म चाहिँ क्यासमा काम गर्छु भने पनि पाइहाल्छ नि काम त।
होइन, क्यासमा चाहिँ कतिको काम पाउँदो रहेछ भने जस्तै काहीँ त फेरि क्यासमा दिनै खोज्दैन नि।
इलिगल हो, अन्डर पे हुन्छ, त्यसको पे राम्रो हुँदैन। पे लिएर बार्गेनिङमा लो पे गरेको हुन्छ तिनीहरूले, लो पेमा बस्नुपर्छ।
नर्मली त्यहाँ ट्याक्सको चाहिँ कति रहेछ मिनिमम पे?
उनीहरूले त्यो ट्याक्स नै पे गरेको हुँदैन, लुकी लुकी काम गर्ने हो रहेछ।
अँ हो, त्यो त थाहा छ। अस्ट्रेलियामा त कति 23 छ होइन अहिले नर्मल?
नर्मल 24.9,
ए अस्ट्रेलियामा
अमेरिकामा मिनिमम 13 हो, 13 रुपियाँ, $13 मिनिमम 13 हो।
24.5 हो ट्याक्समा चाहिँ।
ट्याक्समा 13 हो मिनिमम।
युएसएमा त हजुरको प्रान्त प्रान्तमा फरक हुँदो रहेछ सर।
अँ
न्युयोर्कमा चाहिँ $16 रहेछ अहिले, तल्लो स्तरको सबभन्दा तल दिने भनेको $16।
अँ, प्रान्त प्रान्त फरक राइट राइट हो। काहीँ 13 दिन्छ, काहीँ 16, काहीँ 18, काहीँ त्यस्तो छ।
न्युयोर्कमा चाहिँ 16 छ, न्युयोर्कमा 16।
अनि तपाईँले क्यासमा काम गर्नुभयो भने चाहिँ 10 12 दिन्छ, 10 11
ए भनेपछि त क्यासमा, अँ क्यासमा त झनै थोरै हुने भइगयो नि त्यति भएपछि त।
10 दिन्छ, कसैले कसैले
क्यासमा
भनेपछि त
9 पनि दिइरहेको
क्यासमा 10-12 दिनु र क्यासमा 10-12 दिनु र ट्याक्समा फेरि 15 दिनु भनेको फेरि क्यासले जित्छ नि त
अस्ट्रेलिया अलिकति बेटर रहेछ।
छ। क्यासले
नर्मल्ली चाहिँ।
त्यो तिनवटा
जित्छ तर त्यहाँ रेकर्ड हुँदैन उसको
त्यो त
ट्याक्स तिर्नुपर्छ नि सर, त्यहाँ पनि तिनवटा तिर्नु पर्दो रहेछ।
त्यहाँ। अब
अनि हजुरको लगभग 15 कमाउँदाखेरि लगभग $3 जति गइहाल्दो रहेछ क्या।
क्यासमा काम गर्यो भने उसको त्यसले रेकर्ड हुँदैन क्या।
यस्तो हुन्छ, सबैलाई लिमिट तोकिदिएको हुन्छ। जस्तो हामीले 40 घन्टा, म फुल टाइमर हो, मैले 40 घन्टाभन्दा बढी हप्ताको काम गर्न पाउँदिनँ। तर मैले एउटा कम्पनीमा 40 घन्टा काम गर्छु हप्ताको र अर्को ठाउँमा चाहिँ दिनको एक ठाउँमा 8 घन्टा काम गर्छु, अर्को ठाउँमा 4 घन्टा क्यासमा गर्छु भन्दाखेरि चाहिँ पाउँछु क्या मैले। अब क्यास इलिगल हो, तर क्यास चाहिँ क्यास भइहाल्छ, ट्याक्स भनेको ट्याक्सको पे हुन्छ क्या।
अँ त्यो त पाइहाल्यो।
म्याक्सिमम् ट्याक्सको पे गर्यो भने तपाईँले सुपर दिनु पऱ्यो, उनीहरूले ट्याक्स रिटर्न गर्दाखेरि रिटर्न आउँछ पैसा, धेरै कुरा हुन्छ। नर्मली गर्दाखेरि तपाईँले ट्याक्समा गर्दाखेरि एनुअल लिभ पाउनुभयो, तपाईँले सिक लिभ पाउनुभयो, क्यासमा गर्दाखेरि केही पाउनुहुन्न, जस्ट पैसा हो। भोलि तपाईँलाई त्यहाँ चोटपटक लाग्यो भने कम्पनीले केही पनि हेर्दैन, सरकारले पनि हेर्दैन,
अँ सही कुरा हो, सही कुरा।
त्यति मात्र हो।
ट्याक्समा काम गर्यो भने उसको लिमिट पुगेन भने पछि फिर्ता पाउँछ त्यो पैसा।
हजुर, तपाईँलाई 72,000सम्म मैले वर्षको कमाएँ भने लगभग जुन जुलाईमा ट्याक्स रिटर्न गर्दाखेरि 6,500सम्म मेरो रिटर्न आउँछ।
त्यो त सुपर, त्यो सुपर एनिमेसन उसमा जान्छ होइन जान त।
हो।
त्यो सुपर भनेको बेग्लै हो, सञ्चय कोष जस्तो हो, त्यो हाम्रो स्यालेरीबाट काट्दैन। जुन ट्याक्स चाहिँ स्यालेरीबाट काटेर जान्छ भने चाहिँ तपाईँलाई 11% चाहिँ स्यालेरीको 11% चाहिँ तपाईँलाई कम्पनीले सुपर एनिमेसनमा हालिदिने हो। त्यो चाहिँ 60 वर्ष पछाडि एचकेआर बस्नको लागि पैसा हो। तपाईँले निकाल्छु भन्नुभयो, देश छोडेर आउनु भने चाहिँ 35% पैसा काटेर अरू पैसा तपाईँले नेपालको खातामा पठाइन्छ उसले, देश छोडेको अवस्थामा चाहिँ।
सही कुरा
त्यही त मान्छेले कम्पेयर गर्छ क्या अस्ट्रेलिया र अमेरिकाको कमाइमा, अलिकति मान्छे पछिको कमाइ चाहिँ फरक हुँदो रहेछ अलि।
हो।
टेक्निकलवालाले पैसा कमाउँछन् राम्रो। अस्ट्रेलियामा कोट प्यान्ट लगाउनेले पैसा कम कमाउँछन्, अरू काम गर्नेले बढी पैसा कमाउँछन् भन्ने जस्तै हो।
उठी है, उठी है, उठी है पुड्की उठी, छुट्की उठी है, छुट्की उठी।
घुमन्ते दाजु नमस्कार।
हेर्नुहोस्, अरू त अस्ट्रेलिया र अमेरिकाको कुरा गर्छन्, आफू त सुगरल्यान्ड भन्दा बाहेक कहीँ जान सकेको छैन। सिर्फ सुगरल्यान्ड जान सकिन्छ त्यति हो।
दाजु बेला बेलामा इटाली पनि जानुहुन्छ अरे त अनि?
एउटा चाहिँ यहाँ रेखाको भट्टी भन्ने छ, त्यो रेखाको भट्टीमा गइन्छ।
दुबई, इटाली।
अर्को चाहिँ सुगरल्यान्ड गइन्छ, बेला बेला उखु भाँचेर च्याप्प खाएर आइन्छ, त्यति हो।
दाइ, अरुण दाई, अनि त बेला बेलामा इटाली दुबईतिर जानुहुन्छ अरे त?
दुबई त उहिले गएर आएको, इटाली चाहिँ थाहा भएन।
इटाली विराट, इटाली दुबई भन्छ अरे क्या दुबई।
इटाली भने इटाली इटाली होला नि।
ए इटरी,
अहिले अरुण सर, यो रेखाको भट्टी,
दुबई भनेको दुबई होला होइन?
इटरी त हिजो भर्खर गएर आएको, हलगडामा गएर चुप्प।
हजुर हजुर दाइ, हिजो इटाली भर्खर पुगेर आउनु पऱ्यो त।
अरुण सर, त्यो रेखाको भट्टी भने चाहिँ कहाँनिर छ?
होइन, यो हाम्रै गाउँको स्थानीय सानोतिनो भट्टी हो।
ए हो,
दारू खाने ठाउँलाई एउटा नाम दिएको नि भइहाल्यो नि। त्यो त भयो, तर डाक्टर साहब त अनि अस्ति दसैँमा आउनुभयो कि आउनु भएन तपाईँ?
म आएँ कि धेरै टाइम बस्नै पाइनँ कि मैले।
ए
म छिटै आउनु पऱ्यो यहाँ, मेरो नातिनी हुनेवाली थियो कि म बस्नै पाइनँ।
अस्ट्रेलिया चाहिँ कुन ठाउँमा छ?
ए हजुर।
अस्ट्रेलियाको म टेमवर्थ भन्ने ठाउँमा छु, टेमवर्थ।
भनेको रिजनलै पऱ्यो क्या, अलि भित्रै पऱ्यो।
रिजनल एनएसडब्लु पर्छ, एनएसडब्लुमै पऱ्यो। रिजनल हो, रिजनल, रिजनल हो।
कहाँ सिडनीबाटै उता हो कि उता मेलबर्न सेलबर्न कता भित्रपट्टि हो?
होइन, सिडनीबाट आउने हो, सिडनीबाट 4 घन्टाको ड्राइभ हो।
एनएसडब्लु भनेको सिडनी हो। यता ओरेन्ज साइडतिर हो दाइ।
ए ए के?
हजुर,
ओरेन्ज साइडतिर हो टेमर्स भनेको।
यो सिडनी र ब्रिस्बेनको बिचमा पर्छ।
त्यो ओरेन्जतिर रहेछ।
यहाँ माथि स्पिकरमा बस्ने दुई चारजना चाहिँ अस्ट्रेलिया अमेरिकामा बसेका छन्, पैसै पैसा कमाएको होला नि।
आर्मिडेल भन्ने थाहा छ तपाईँलाई? आर्मिडेल भन्ने थाहा छ? आर्मिडेल भन्ने थाहा छ?
यसो हामी जस्तो गरिबलाई अलिअलि बाँडे पनि हुने नि पैसा।
आर्मिडेल साइडमा।
थाहा छ नि?
हजुर हजुर, थाहा छ, ओलङ्गनतिरबाट जाने आर्मिडेल।
हो, त्यो आर्मिडेल जानलाई यहाँबाट चाहिँ नि 1 घन्टा लाग्छ मेरो म बसेको ठाउँबाट,
हजुर हजुर। ए ए ए ए
नजिकै छ।
अहिले त यो रिक्वायरमेन्टहरू पनि टाइट गरेछ होइन? अहिले त एजुकेसन लोन देखाउनलाई नि कति 80-90 लाख देखाउनु पर्छ भन्ने सुन्नमा आएको थियो।
एकदम टाइट गरेको छ अहिले विद्यार्थीलाई। अस्ट्रेलियाबाट विद्यार्थी, यो नेपालबाट विद्यार्थीलाई एकदम टाइट, नेपालबाट मात्र होइन, सबै फरेन विद्यार्थीहरूलाई कडा गर्दैछ यसपालि।
ने नेपालबाट मात्र होइन, नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान अनि उताको कन्ट्री चाइनालाई टाइट गरेको हो।
टाइट गर्दैछ अहिले विद्यार्थी, पहिलेको जस्तो फ्रीले आउनु सक्दैनन्।
तर यो केही महिना मात्र हो, तपाईँलाई खुलिहाल्छ। यसको इन्कम सोर्सै विद्यार्थी हो, त्यो बन्द गराउँदा यसको इकोनोमिक्स क्र्यासै हुन्छ।
खोल्ला, खोल्न त उनीहरूले अब मूल्याङ्कन गरेर हुन्छन्।
खोल्छ खोल्छ। बिचमा एकलट भत्त खोलिदिन्छ, त्यतिखेर डकुमेन्ट बनाएर बसिराख्ने मान्छेहरू छिर्न पाउँछन्, नत्र फेरि बिचमा बन्द गर्छ। त्यो चलिरहेको छ यो बन्द गर्ने खुल्ला गर्ने त।
यो रिसर्चको लागि चाहिँ कुन चाहिँ बेटर के? रिसर्च त फेरि हतपत नदिँदो रहेछ होइन?
रिसर्च गर्नु, पिएचडी गर्न चाहिँ म अस्ट्रेलिया चाहिँ नआउनु नै भन्छु नर्मली।
रिसर्च गर्नलाई त अब साँच्चै रिसर्च गर्ने हो भने त जर्मनतिर राम्रो छ नि त, मान्छे जर्मन जाने।
होइन, यस्तो रहेछ, जस्तै अब यहाँ मास्टर सकाएपछि त अप्सन भनेको त्यही रिसर्च, पिएचडी। त्यसको लागि पनि अब हरेक युनिमा त फेरि यही कोर्सको रिसर्च भन्ने हुँदैन रहेछ नि त।
तपाईँले रिसर्च भन्दा पनि मास्टर गर्ने पिआर दिने कोर्समा आउन पाउनुहुन्छ यहाँनिर, त्यस्तो छैन होइन।
अँ।
तपाईँले रिसर्च गरेर आउनु भने चाहिँ दुःख पनि पाउनुहुन्छ। अब डिपेन्डेन्ट सुद्धै आउनुभयो, अब तपाईँलाई केही वर्ष चाहिँ दुःखै हुन्छ। रिसर्चको लागि त तपाईँले 5 डे त कलेज जानै पर्ने छ नि त यहाँनिर, पिएचडी र रिसर्चलाई त।
फेरि यस्तो रहेछ नि त रिसर्च।
होइन, यसो छ क्या, तपाईँले पिएचडी गर्नुहुन्छ भने सुन्नु न, तपाईँले पिएचडी गर्ने इच्छा छ भने तपाईँ स्कलरसिप लिएरै आउनुपर्छ क्या। त्यत्तिकै आफ्नो खर्चमा आउनुभयो भने त तपाईँलाई धेरै घाटा हुन्छ नि।
अनि फेरि पेमेन्ट उनीहरूले गर्दो रहेछ नि त रिसर्चमा पनि उनीहरूले।
त्यसले स्कलरसिप दिन्छ त, स्कलरसिप दिन्छ तपाईँलाई 2000-2500 रुपियाँ दिन्छ महिनाको, त्यसैमा तपाईँले पुऱ्याउनु पर्छ।
त्यही सुनेको थिएँ, एकजनाले यहाँ नेपालबाट डाइरेक्ट रिसर्चको लागि आफैले अप्लाई गरेको थियो।
हो हो
अनि ठ्याक्क सेलेक्ट भयो, उता युनिबाट नि सेलेक्ट गर्यो के अरे। अनि त्यसपछि ऊ नेपालै बसेर पनि काम गर्यो, तर उसलाई पेमेन्ट चाहिँ भइरहन्थ्यो क्या, नेपालमा पनि पेमेन्ट आइरहन्थ्यो।
हो। अँ, त्यो गर्छन् कतिपय नेपाल बसेर पनि अमेरिकाको ऊ गरेर नेपालमै बसेर काम गर्नेहरू पनि थुप्रै छन् त आइटीमा।
हो सर, त्यो चाहिँ छ, धेरै छ त्यो।
थुप्रै थुप्रै केटाहरू नेपालमै बसेर कमाउँछ हौ डलर मजाले।
अनि पछि बुढाबुढी नै गएपछि चाहिँ अनि अब उतै बसेर अहिले चाहिँ अस्ट्रेलिया नै गएर अब बुढी चाहिँले चाहिँ रिसर्च गरेर अब उता उसलाई उसको इन्कम आइहाल्छ, उतै कलेजले युनिले दिन्छ।
हो।
अनि बुढाले छुट्टै काम गर्न पाइहाल्यो।
बुढाले रिसर्चमा आउने बुढाले फुल टाइम काम गर्न पाउँछ,
अँ।
अनलिमिटेड our र फुल टाइम काम गर्न पाउँछ मास्टरदेखि माथिको मान्छेले।
हजुर, हो, सही।
ब्याचलरकोले 24 आवर्स छ विकली, अनि मास्टरकोले 40 आवर्स छ विकली, रिसर्चको पनि 40 आवर्स छ डिपेन्डेन्टलाई।
तर यो युएसकोमा चाहिँ अलिकति अलिक झ्याउ छ कि जस्तो लाग्यो अस्ट्रेलिया हेरिकन चाहिँ।
अँ, युएसमा झ्याउँछ। उसले श्रीमतीलाई काम गर्न एलाउ दिँदैन क्या। उसले श्रीमान चाहिँ नि पिएचडी गर्दैछ भने श्रीमतीलाई चाहिँ नि ट्याक्समा काम गर्न दिँदैन, लुकी लुकी गर्छन् होइन, क्यासमा गर्छन्।
सर अनि 20 आवर्स त अमेरिकामा त डिपेन्डेन्टलाई छ नि।
होइन, डिपेन्डेन्टमा ट्याक्समा
क्यासमा छैन, क्यासमा छैन। ए, उसमा
ट्याक्समा।
ट्याक्समा ट्याक्समा कामै गर्न पाउँदैन भनेर सुनेको थिएँ क्या मैले।
चेकमा छैन, चेकमा छैन। हो, ट्याक्समा काम गर्न पाउँदैन। त्यो उदाहरण त मेरो छोरा बुहारी, मेरो छोरो पिएचडी गरेछ नि त अमेरिकामा।
ए ए ए
उसको बुहारीले खालि क्यासमा मात्रै काम गर्छ कि, ट्याक्समा पाउँदैन।
जापानमा पनि त्यही रहेछ अहिले।
अँ,
ए, जापानमा पनि त्यही हो?
जापानमा पनि पिएचडी गर्दाखेरि तपाईँले कुनै कोर्स गर्दा पनि डिपेन्डेन्टले उसले त्यो वर्किङ भिसा नलगाउनेसम्म काम गर्न नपाउने, वर्किङ भिसा लगाइसकेपछि नि स्टुडेन्टबाट वर्किङमा गइसकेपछि त्यो स्टुडेन्टले चाहिँ 40 आवर काम गर्न पाउने, त्यसको डिपेन्डेन्टले चाहिँ 28 आवर मात्र काम गर्न पाउँदो रहेछ क्या।
जापानमा पनि त्यही हो।
ए, झन् उल्टो त्यहाँ चाहिँ
पहिले पहिले यहाँ
त्यहाँ चाहिँ उल्टो छ।
डिपेन्डेन्टदेखि परै।
तपाईँको अस्ट्रेलियामा के गर्थ्यो भने नि, त्यहाँबाट भिजिटमा आउँथ्यो मान्छेहरू, युवाहरू होइन। अनि यहाँ आइसकेपछि त्यसलाई स्टुडेन्टमा चेन्ज गर्थ्यो क्या यहाँ आइसकेपछि। अनि अहिले त्यो पनि रोकिदियो, अहिले त्यो पनि रोकिदियो पुरै।
त्यस्तो त थुप्रो भयो नि केस, त्यही धेरै केस भयो।
अँ, त्यो पनि।
कन्सल्ट गर्ने भनेर एउटा कलाकार आउँदाखेरि कलाकारसँग पाँचजना मान्छे छिराए, के अरे पुरेत बनाएर मान्छे छिराए, त्यही भएर अनि टाइट हान्नु त अहिले पछिल्लो समय।
अँ, त्यो भएर विद्यार्थी ऊ चाहिँ पहिले चाहिँ कन्भर्ट गराएर बस्थे, अहिले चाहिँ दिँदैन अब।
अनि अनि तपाईँलाई यहाँको कलेज भनेर खोलेको हुन्छ नि बिरा, नेपालको तपाईँलाई ट्युसन सेन्टर जस्तो पनि हुँदैन, एउटामा अफिस रुम हुन्छ, एउटामा क्लासरुम हुन्छ, त्यस्तो खालको कलेजहरूलाई विषय बन्द गरिदियो अहिले आएर पछिल्लो समय।
अहिले चाहिँ हो हो, तिनीहरूलाई त कम्प्लिट रोकिदियो।
कलेजमा गएर पैसा तिर्ने अनि सबै कलेजले नै असाइनमेन्ट ससाइनमेन्ट सबै गरिदिने, स्टुडेन्ट जानु पनि नपर्ने खालको कलेजहरू पनि थियो क्या यहाँनिर एकताका, अहिले सबै क्लोज गर्दैछ।
हो, अस्ट्रेलियामा थियो त्यस्तो खालको कलेजहरू थुप्रै थियो।
अहिले त न्युजिल्यान्डको पनि लर्को लागेको छ क्यारे।
अहिले
न्युजिल्यान्ड त अब यहाँबाट त नजिकै हो। न्युजिल्यान्ड र अस्ट्रेलियाको करिबै नियमहरू उस्तै हुन्, उस्तै उस्तै
एउटै छन् तपाईँलाई।
अनि न्युजिल्यान्ड छिरेपछि अब अस्ट्रेलिया आउनलाई सजिलो पनि हुन्छ भन्ने पनि छ नि त।
अस्ट्रेलियन न्युजिल्यान्डको मान्छेले नेपाली पासपोर्ट रिन्यू गर्नु पर्यो भने अस्ट्रेलिया एम्बेसी आउनुपर्छ
हो, सही कुरा हो।
अहिले। पहिला त एउटै छ भन्दा हुन्छ।
अनि न्युजिल्यान्ड गइसकेपछि त अस्ट्रेलियाको लागि भिजा लगाउनु पर्छ कि के छ साँच्ची त्यसको?
पर्छ पर्छ, टुरिस्ट टुरिस्ट भिसा हाल्नुपर्छ एउटा, दिन चाहिँ
पर्दैन, पर्दैन।
ए ए।
दिन्छ उसले।
त त्यहाँको पनि सिटिजन कार्डहरू भइसकेपछि त अस्ट्रेलिया आउन जान त खासै
न्युजिल्यान्डको
अँ, त्यो त पाउँछ, त्यो त।
न्युजिल्यान्डको सिटिजनसिपले यहाँ अस्ट्रेलियामा सजिलै काम पाउँछ क्या, सजिलै
के नभने।
अँ,
गर्छन् काम।
आएर बस्न पाउने रहेछ।
एउटै रुल्स हो।
अरू बस्ने काम पनि पाउँछ।
तर न्युजिल्यान्डको स्टुडेन्टले चाहिँ तपाईँलाई रिन्यू गर्न आउनु पऱ्यो भने, पासपोर्ट रिन्यू गर्न आउनु पऱ्यो भने चाहिँ तपाईँलाई विकली एउटा भिसा दिन्छ, त्यो भिसा लगाएर आउनुपर्छ।
यहाँ
ए।
क्यानबेरा चाहिँ हजुर आउँदाखेरि चाहिँ।
क्यानबेरामा आउनु पर्यो। अँ, अमेरिकाको पनि त अब तपाईँको पासपोर्ट रिन्यू गर्नु पर्यो भने कि न्युयोर्क जानु पर्यो कि डिसी जानुपर्छ, अन्त हुँदैन। टेक्सासको मान्छे छ भने उसले अमेरिकामै आउनु, उयो न्युयोर्कै आउनुपर्छ पासपोर्ट रिन्यू गर्नलाई।
अहिले अस्ट्रेलिया तपाईँलाई एनआरएनको टोलीले चाहिँ एउटा नयाँ त्यो घुम्ती शिविर सुरु गरेको छ नि। अहिले नयाँ एनआरएनहरूको नयाँ टिम आइकन चाहिँ मन्थलीमा एउटा एउटा एरियामा उनीहरूको गाडी लिएर जाने, अनि ती फोटो सोटो खिचेर उनीहरूलाई नोटिस पठाएको दिन गएर फर्म भर्न चाहिँ मिल्छ अहिले।
ए ए ए।
एक हप्ता एक हप्ता एक हप्ता बस्छन् तिनीहरू।
ए अँ,
अहिले ताजमनिया साइडमा छन्।
हजुर। ए।
अहिले त त्यो उसमा चाहिँ टाइट गरेको छ होइन अस्ट्रेलियामा, के अरे यो एकाडेमिक डकुमेन्टहरूमा चाहिँ टाइट गरे हो क्यारे होइन? फाइनेन्सियलहरू चाहिँ अलिक कमै हेर्नु सुनेको छु।
गरेछ गरेछ, तपाईँको त्यो आइएल्टिएसको पनि मार्क्सलाई अलिकति बढाइदिएछ पहिलेको भन्दा।
फाइनेन्सियल चाहिँ कमै गरेको छ भने जस्तो लाग्छ त्यो चाहिँ।
पहिले 5.5मै हुन्थ्यो, अहिले 6 ल्याउनु पर्छ भन्छ।
अँ।
अलिकति पोइन्ट बढाइदिएछ कि त्यो पनि अलिक कडा गरिदिएछ।
अनि यो फाइनेन्सियलहरू चाहिँ पहिला जति त्यो टाइट थियो नि, जति अमाउन्टहरू यो ट्याक्सेबलहरू गर्न पर्ने चाहिँ अलि तिनीहरूमा चाहिँ कम गरे भने जस्तो लाग्थ्यो होइन?
फाइल।
तपाईँसँग ओरिजिनल सर्टिफिकेटहरू सबै, ट्याक्सको रिटर्नको सबै डकुमेन्ट ओरिजिनल छ भने तपाईँलाई केही तनाव छैन। अब ब्याङ्कमा पैसा खुवाएर बनाएको कागजहरू पत्र छ, त्यस्तो छ भने मात्र टेन्सन हुने क्या। तपाईँको डकुमेन्ट तपाईँको ओरिजिनल छ भने कुनै लफडा गर्दैन यिनीहरूले।
होइन, इन्कम सोर्समा जुन पहिला त युज थियो नि त, जुन अब नर्मल्ली बढी नै देखाएको मात्र मान्छेले को भिजा लागेको थियो नि त।
इन्कम सोर्समा अहिले पनि बढी नै खोज्छ खोज्न त।
थोरै देखाउने तिनीहरूमा चाहिँ अलिकति लुज गरेको छ भनेर सुनेको थिएँ क्या, फाइनेन्सियलहरूमा चाहिँ अलिक लुजै छ।
होइन, अहिले टाइट गरेको छ।
फाइनेन्सियलमा पनि।
अहिले फाइनेन्समा चाहिँ टाइट गर्छ। उसलाई थाहा छ नि नेपालीको पर इन्कम कति छ भन्ने कुरो। यहाँ हामीभन्दा कस्ता कस्ता मान्छे बसेका हुन्छन् त्यहाँनिर, अनि लिगली इलिगली जस्तो तपाईँलाई पहिला
अब त्यो त त्यही त।
ब्याङ्कमा पहिला कति रुपियाँ 25-30 हजार रुपियाँ दिएपछि तपाईँलाई उसले ब्याङ्क स्टेटमेन्ट नै देखाइदिन्थ्यो तपाईँलाई 1 करोडसम्मको, होइन? अब त्यो भएन। अब तपाईँको
होइन नि, ब्याङ्कको त देखाउँदैन होला, ब्याङ्कको त गर्नै मिल्दैन जस्तो लाग्छ मलाई।
पहिला पहिला पैसा खुवाएर सबै हुन्थ्यो।
पहिला
7-8 वर्ष अगाडि,
खातामा यस्तो हुन्थ्यो क्या, पहिले पहिले खातामा जम्मा हुन्थेन कि तपाईँलाई इस्यु गरिदिन्थ्यो क्या उसले पैसा लिएर।
7-8 वर्ष अगाडि म पनि त्यसरी नै आएको हो।
होइन, सिटिजन ब्याङ्कले चाहिँ गरेको भने मैले धेरै अगाडि वर्ष सुने चाहिँ हो, तर मलाई कस्तो लाग्छ भने यो
सुन्नु न, त्यो 25-30 हजार कति रुपियाँ तिरेको थियौँ हामीले। उसले सबै तपाईँले अब प्रोसेस गर्दाखेरि गएर ब्याङ्कसँग कुरा गर्ने 2-2.5 महिना लाग्छ। उसले 2-2.5 महिनामा सबै ठ्याक्क बनाएर रेडी बनाएर राखिदिन्छ।
अनि तपाईँको कस्तो ट्रान्जेक्सन, तपाईँले 6 महिना अगाडिको खाता खोलिसक्नु भएको थियो कि?
अहिले चाहिँ होइन, 6 महिना अगाडि उसले एउटा ब्यालेन्स हालिदिन्छ नर्मली, अनि त्यो ट्रान्जेक्सन नगरेको त्यत्तिकै राख्ने हो।
ए ए, उनीहरूले नै त्यो मिलाइदिरहने।
अँ,
ए, त्यो त ठिकै छ, त्यो त छ, त्यसको लागि त तपाईँले खाता खोलेको 6 महिना त हुनै पर्यो नि होइन?
अँ। पहिला त थिएन, पहिला एक महिनाकोले पनि मान्थ्यो, अहिले मात्र 6 महिनाको लागेको हो।
ए।
अनि पहिला इजी थियो आउँदाखेरि, अहिले गाह्रो छ, त्यति मात्र हो। तपाईँले त अहिले तपाईँलाई ट्याक्स रिटर्नको कागजहरू सबै कुराहरू माग्छ नि अहिले पछिल्लो समय त।
माग्छ माग्छ।
अनि अब पहिला घर कर नतिरे पनि हुन्थ्यो।
अहिले त अहिले त मन्थली डेली ट्रान्जेक्सन नि हेर्दै जान्छ क्या।
अनि
होइन, एउटा अचम्म लाग्ने क्या, अब यो बाहिरको कन्ट्रीहरूलाई सबैलाई थाहा छ नेपाल पुवर कन्ट्री हो र यिनीहरूले इन्कम यति गर्छ भन्ने पनि थाहा छ क्या। अब त्योभन्दा बढी एक्सपेक्ट त किन गर्नु जस्तो लाग्छ क्या। मान्छेले जेन्युनै देखाउँछ नि त, नर्मली महिनाको 50,000 देखाउँदा पनि पुग्दैन भन्छ क्या, त्यो त थाहा भएकै कुरो हो पुग्दैन भन्ने त।
उसले स्टुडेन्टको नाममा कामदार भित्राएको हो नि त, दक्ष कामदार।
उम्,
उसले स्टुडेन्टको नाममा दक्ष कामदार भित्राएको हो क्या देशलाई।
त्यो त हो, उनीहरूको इन्कमै मेन सोर्सै स्टुडेन्ट नै हो हुन चाहिँ होइन, तर त्यही पनि उनीहरूले जेन्युन स्टुडेन्टहरूको पनि कस्तो केस आछ भनेदेखि नर्मल उनीहरूले अब स्यालेरी इन्कमदेखिबाट लिएर राम्रै गरेछ, नर्मलको मान्छेको नि भिजा रिजेक्ट हुने र फेकहरू डकुमेन्ट कतिले ठुल्ठुलो ह्युज अमाउन्टहरू इन्कम देखाएर गरेको चाहिँ तिनीहरूको चाहिँ भिजा लाग्दाखेरि जेन्युनलाई त गाह्रो पर्यो नि त यहाँ।
स्टुडेन्ट पनि हो।
त्यही चाहिँ भन्न खोजेको क्या, जेन्युनलाई चाहिँ त नेपाल फर्किने रिजनै छैन भनेर भन्छन्। नर्मल अब भनौँ न नेपालमा अब नर्मली 1 लाखको इन्कम देखाए पनि त्यत्तिको रिजन चाहिँ दिन्छन् क्या प्राय। अनि अब फेक बनाएर गएको डकुमेन्ट अब हुन्छ नि, इन्कमै नर्मली अब वर्षमा 40-50 लाखभन्दा बढी नै देखाउने त्यस्तो त्यस्तो। अब कुनै कुनैले त फेक पनि बनाउँछ नि, जस्तै लिजमा जग्गा लिजमा नदिने, लिजको पेपर बनाएर ट्याक्स तिरेर बनाइदियो। अब घर भाडा नदिने, घर भाडा अहिले त ट्याक्स स्याक्स तिर्नुपर्छ, एकचोटि तिरेपछि पुगिहाल्यो त्यो पनि होइन। त्यस्तो त्यस्तो टाइपको देखाएर चाहिँ तिनीहरूको चाहिँ प्रायः फेरि धेरै इन्कम देखायो भने चाहिँ भिजा लाग्ने चान्सेस चाहिँ अलि हाई हुँदो रहेछ। अब थोरै इन्कम देखायो भने चाहिँ कमै हुँदो रहेछ। फेरि एकचोटि भिजा रिजेक्सन भयो भने गाह्रो क्या मान्छेलाई, त्यही त हो नि। तर एउटा केस चाहिँ अस्ति भर्खरैको केस हो, एउटा चिनेकै मेरो चिनजानकै मान्छे लगभग चारचोटि हो कि पाँचचोटि ठ्याक्कै चाहिँ थाहा भएन कि चार कि पाँचचोटि भिजा रिजेक्सन अस्ट्रेलियाको टुरिस्ट भिजा। तर पाँचचोटि छचोटिको टाइममा चाहिँ भिजा लगायो क्या। कस्तो ल अब लक भन्ने कि त्यसलाई के भन्ने है, त्यस्तो नि हुँदो रहेछ। टुरिस्ट भिजा नै फेरि।
फेरि फिनिस भयो मान्छेहरू। एम सुमन र आकाश बरालजी आउनुहोस्, माथि आउनुहोस्। वक्ताहरू बोल्नुहोस्, हकानिनुहोस्। आज बिहिबार हो, मार्केट घट्छ भन्ने कुरो सबैलाई थाहा छ। आज ब्रोकरहरूको उधारो कारोबार फेरि पनि सेटल गर्ने दिन हो। हप्ताभरि उधारो कारोबार गरेर बिहिबार चाहिँ सर्लक्कै बेचेर सेटल गर्ने दिन भएकोले गर्दाखेरि आज कन्फर्म चाहिने बजार घट्छ भन्ने कुरो सबैलाई थाहा छँदैछ होइन। त्यसले गर्दाखेरि ढुक्कसँगले चाहिँ आज इन्टरडे नै गर्नुपर्छ क्या, आज ठ्याक्कै 11 बजे बेचेर बेलुका 3 बजीतिर किन्नुपर्छ क्या जस्तो लागिरहेछ। यो कुरामा खातामा किता जति छ त्यति नै होस्, पैसा चाहिँ दिनभरिको उतार चढावमा चाहिँ पैसा चाहिँ नघटोस् भनेर चाहिँ सर्लक्कै चाहिँ 11 बजे बेचेर 3 बजीतिर किन्नुपर्छ कि जस्तो लागिरहेछ, हेर्नुहोस् फिल भइरहेछ। चाहिँ यदि हाम्रो देवी म्यामलाई चाहिँ चाइनिजबाट चाहिँ देवी म्याम भनेर बोलाउनु पऱ्यो भने के हुन्छ होला? चाइनिज नाम, चाइनिज नाम के होला देवी म्यामको भन्ने खालको कुरा आयो, प्रश्न आयो। केमा हाल्नुहुन्छ हजुर भोट? एक कप चियामा हाल्नुहुन्छ कि एक प्लेट मासुमा हाल्नुहुन्छ कि एक गिलास रक्सीमा हाल्नुहुन्छ कि एउटा चाहिँ बिरा पानीमा हाल्नुहुन्छ कि एउटा चाहिँ नोटमा हाल्नुहुन्छ कि एउटा पशुपतिको दर्शनमा हाल्नुहुन्छ कि एउटा चाउचाउमा हाल्नुहुन्छ कि एक प्लेट मोमोमा केमा हाल्नुहुन्छ त भोट भन्ने कुरा आयो। र हाम्रो चाहिँ परिवर्तन बाबा आउनु, परिवर्तन बाबा।
के हो सेमे, तपाईँ के भुटालमा हिँड्नुभयो क्या?
नाम मात्रै परिवर्तन, जिन्दगीमा चाहिँ तपाईँ परिवर्तन हुनु भएन भन्ने खालको आरोप आयो।
विरोध गर्यो, अब धम्क्याउने होइन, मान्छेलाई विष खुवाउने बाध्य पार्ने, के हो तपाईँहरूको पार? उत्तर चाहिँ हो।
हो। अनि तपाईँको चाहिँ नाम चाहिँ परिवर्तन, तर जिन्दगीमा तपाईँ परिवर्तन हुन सक्नु भएन।
मान्छेलाई धम्क्याएर अभिव्यक्ति स्वतन्त्रता,
तपाईँ आफ्नै चाहिँ नि शैलीमा हुनुहुन्छ, आफ्नै वेशभूषामा हुनुहुन्छ,
ए त्यस्ता तिनीहरूकै पछि लागेर हिँड्नु पर्यो, कसको पछि लाग्नु पर्यो भनिदिनु नि त।
तपाईँ परिवर्तन हुन सक्नु भएन के कुरो त्यो।
भयो भने त मलाई यो पुस्ताबाट आश पनि छैन, उ पनि छैन। मैले यो पुस्तालाई चाहिँ भविष्य श्राद्ध गर्दैनन्, भित्तामा फोटो राखेर गोबर पोत्छन् भनिरहेको छु। त्यही हो तपाईँको
आज सेयर बजार कन्फर्म घट्छ है परिवर्तन चाहिँ।
लगानी सम्मेलन गर्ने रे, अब त्यहीँ सेयर बजारकाले चाहिँ भाँजो हाल्ने रे गेटैमा बसेर। तपाईँहरू पनि जानु पर्यो, सहभागी हुनु पर्यो। कुरो त्यस्तो छ। लगानी सम्मेलनको गेटैमा विरोध प्रदर्शन गर्ने रे। अब यो भनेपछि सकिएन, फिनिस भइगयो त्यो त, केही बाँकी रहेन। अब बेइज्जत गर्ने भयो, बेइज्जत।
यो खालि सम्मेलन मात्रै गर्ने, यो नाटक मन्थन मात्रै गर्ने गर्छन्। जिन्दगीमा यो देशमा चाहिँ नि रोजगारी सिर्जना गर्न सकेनन् तपाईँको सरकारले। तपाईँको सरकार जहिले पनि पार्टीमा, तपाईँको पार्टी जहिले पनि सरकारमा रहने,
तपाईँलाई चाहिँ त्यस्तै भ्रम लाग्छ तपाईँहरू।
जिन्दगीमा चाहिँ नि रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खालि युरोप र अस्ट्रेलिया चाहिँ जानुपर्ने। हामीले के हो यो, के हो यो, के हो यो?
होइन, त्यहाँ 15,000 खानुभन्दा त 50,000 खानै राम्रो, गएकै राम्रो होइन त।
खै मैले त यहाँ घरमा बसी बसी 15,000 पनि खान पाएको छैन।
सुतेर त कहाँ पाइन्छ त्यहाँ? सुतेर त घरकाले खान दिँदैनन्।
मलाई ला जागिर खा भनेर कसैले पनि जागिर दिएको छैनन्।
काम गर्नु पऱ्यो नि। काम गर्ने भनेर चाहिँ काम गर्ने भनेर चाहिँ कोदालो हान्ने मात्रै बुझ्छन् नेपालीले, त्यो काम हो त्यो त।
मलाई ला तँ जागिर खा भनेर कसैले पनि मलाई चाहिँ यहाँ जागिर दिएको छैनन्।
भैँसी गोबर सोर्ने र कोदालो खन्नेलाई मात्रै काम भन्छन् यहाँ नेपालीले। अब यसो कुनै नयाँ नयाँ कुराहरूको चाहिँ आविष्कार गर्ने, सोच ल्याउने, नयाँ थट्स ल्याउने, त्यो पनि काम हो क्या। केही छैन, त्यसै गाली गरेको छ, अर्काले कमाएको रिस गरेको छ, काम गर्न आयो खुट्टो भाँजो हालेको छ, विरोध गरेको छ, टर्चर गरेको छ। क्या कहाँ लगानी सक्ने, कहाँ आउँछ यहाँ? भएको व्यापारीले भागा भाग भइसक्यो। केही गर्नु पर्यो, केही गर्नु पर्यो, केही गर्नु पर्यो भने मतलब चाहिँ कोदालो खन्नु भने होइन क्या। त्यो पनि हो काम त, तर पनि त्यो मात्रै होइन, अरू पनि हुन्छ भन्ने कुरो हो। हेर्नु, समय सुतेर बस्दैन, समय सधैँ एक्टिभ हुन्छ हर पल। तपाईँ तर सुतेर बस्नु भएको चाहिँ फोटोमा यस्तो तालले नि हुन्छ, सुत्ने होइन भन्ने कुरो रह्यो। अनि एकजना नेप्से अफले चाहिँ मलाई कता लाग भन्नुभएछ। ल न, मेरो त राम्रै सम्बन्ध छ हौ व्यक्तिगत रूपमा त। तपाईँहरूलाई आश्चर्य लाग्ला, ताजुब लाग्ला फेरि। एटलिस्ट तपाईँको भन्दा चाहिँ मेरो राम्रो सम्बन्ध छ। बरु हाम्रो बुर्लाकोटीजीलाई भनेर तपाईँलाई पनि बरु के सदस्यता दिउँ भनिदिउँ, मेरो छिमेकी
कहाँबाट बोल्नुभयो परिवर्तनजी? तपाईँ कहाँबाट बोल्नुभएको? पुरै डिस्टर्ब आइरहेछ, बडाङ पुडुङ आइरहेछ, बडाङ पुडुङ आइरहेछ पछाडिबाट। के हो, क्लियर आएको छैन तपाईँको कुरा।
ए मैले नेप्से अपलाई भने
पुरै पडाङ पुडुङ पडाङ पुडुङ आइरहेछ, तपाईँको बोली क्लियर सुन्ने के सुन्ने हामीले?
अब सुन्यो।
सुन्न त अलिअलि सुनिएको छ, तर एकदम कडाङ कुडुङ पडाङ कुडुङ मात्रै आइरहेछ।